प्रगति के गरिस्? त बाथरुममा नुहाइसकेपछि स्याम्पू किन यताउता फाल्छस्? ए दाइ। के भो? त्यो कुकुर डन भने को हो? कुकुर डन रे? तेरो हड्डी पस्ली एक गरौँ क्या? कुरकुरे डन भन्, कुरकुरे। ए, कुरकुरे डन? कुरकुरे डन मै हो। पैसाको लागि जे पनि गर्न तयार। कुरकुरे डन हो, कुरकुरे। भन, के गर्नु पर्यो? मेरो त्यहाँ भैँसीले राँगो खोजेको थियो। के रे? त्यस्तो होइन के दाजु, राँगो ल्याइसकेको छ, त्यसो छेकिदिनलाई मात्रै हो कि। ए, त्यसो भए हिँड ल। ओइ, स्कुलबाट फोन आइरहेको थियो मलाई। सबै बच्चाहरू चाहिँ टाइममा स्कुल पुग्छ अरे, तँ चाहिँ ढिलो पुग्छ अरे, यस्तो किन? अरे बाबा, झुन्डमा त कुत्ताहरू जान्छ, शेर अकेला अकेला जान्छ, अकेला। तेरो अकेला। बाबा, हजुरले हाम्रो स्कुलको म्याडम देख्नु भएको छ? क्या सेक्सी अनि हट छ है। हेर छोरा, टिचर भने आमा समानको हुन्छ। जहिले पनि हाम्रै लागि मात्र सोच्नुहुन्छ। के गर्नु त नि, तेरो भर्ना गर्दाखेरि मिसी पट्टिहाल्यो त के अन्त? के गरिरहेछौ डार्लिङ? म त तिमीलाई एकदम सम्झेर बसिरहेको छु। खालि तिम्रै मात्र याद, तिम्रै मात्र झझल्काउँछ। जा, मेरो लागि तातोपानी तताएर लिएर आइज। ए, मम्मीलाई भन्नु न। छिटो जा। ए, हस् हस्, म गएर तताइदिन्छु। के भो? तातोपानी घोप्टाइस् क्या? केही पनि होइन ड्याडी, भरोसा राख्नुहोस् म माथि। जसको गर्लफ्रेन्डलाई त भरोसा दिलाउन सकेको छैन, अनि भरोसा गर्नु मैले तँमाथि? छिटो तातोपानी ले। कम्प्युटर। ओए, यो ल्यापटप नचला। हस्। अनि सुन, तेरो मम्मी माइत गएको 1 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। तेरो मम्मीलाई म लिन जाँदैछु। घरमा हेर्ने, आफ्नो हजुरबाको ख्याल राख्ने, कुरा बुझिस्? ए हस् बाबा हस्, म हजुरबाको राम्रोसँगले ख्याल राख्छु। हस्, राम्रोसँगले जानु होला है।
अरे, यहीँ राखेको थिएँ मैले बिडी, होइन कहाँ राख्यो? होइन, बुढो भएर नि होला सायद, म बिर्से बिर्से गर्छु, मैले कहाँ राखेको छु? अनि यो बिडी बिना म कसरी बाँच्नु होला? कहाँ चाहिँ राखेँ होला मैले? मेरो बिडी कहाँ हरायो भने त? यसले पो खाइरहेको रहेछ अनि।
ओए सुड्डो, के भो?
के रे?
के भो सुड्डो? बिडी खान्छस्?
हजुर बाबुलाई त के रे? तेरो बोल्ने स्वभाव छैन तेरो।
हजुरबासँग पङ्गा। आहा। ओइ सुड्डो, के खोज्नु भएको?
के रे? तेरो बोल्ने स्वभाव छैन? हँ? म चस्मा नभेटेर यहाँ टेन्सन भयो बेलामा।
चस्मा यी लिनुहोस्।
मैले किन केही पनि देखिरहेको छैन मैले? ए मैला माटो तेरो मैले साला यो नालायकलाई त बिडी खानु पर्यो भनेको लाइटरै छैन रहेछ। कसले लग्यो मेरो लाइटर?
के रे मसँग नखेल्ने रे? तेरो आँखामा त म लाइटर बालिदिन्छु, लाइटर यसरी लाइटर।
हो दिनेश, गोरु कहाँ गयो त? खोज्नु जानुपर्ने भयो नि। होइन यो गोरु कहाँ गयो मेरो लाइटर लिएर?
तैँले त भित्री कट्टु नै लगाएको रहेन रहेछस्। अनि मैले पनि लगाएको छैन। मसँग खेल्न डर लाग्यो रे? म एकदम खतरनाक मान्छे हुँ, मसँग जसरी पनि खेल्नै पर्छ, खेल्नै पर्छ तैँले। छी ओइ सुड्डो, त पनि खेल्छस्?
यसलाई त
I'm a fucking bad boy. I'm a fucking bad boy.
के भन्ने हाम्रो समय।
त बाथरुममा नजिक स्याम्पू किन यताउता फाल्छस्? तर सुड्डो म ननुहाएको त 3 महिना भइसक्यो। यसलाई त
आइपुग्नु भयो बाबा।
भन आजको प्रगति के गरिस्?
त बाथरुममा नजिक स्याम्पू किन यताउता फाल्छस्?
भन आजको प्रगति के गरिस्? म वार्तालाप गरिरहेको छु त।
छिटो गर वार्तालाप सार्तालाप। मातेको छ यो, धेरै मातेको छ।
भनेपछि त्यसो भए तैँले गोरु छुटाई कुन तरिकाले खान्छस्? मम्मीको चप्पलले या तेरो बाउको बेल्टको साथ या गोरु छुट्ने लौरोको साथ या बाउको बाघे झापुको साथ? एक चान्स मिल्छ प्रुभ गर्नलाई, एक चान्स मिल्छ मलाई। दुई। दाजु काम सिद्ध्या। 100 रुपियाँ अलिकति थपिदिनु भयो हुन्थ्यो दाइ।
के अरे यो त
होइन नि दाजु, यति बे हुन्छ।
भरे बास नदिनु भयो घरमा मलाई, के गर्नु?
यसलाई भोलिदेखि काममा नलिएर चाहिँ। फाइनली गाइज, हजुरहरूको साथ सपोर्ट अनि मायाले गर्दाखेरि चाहिँ यो एउटा नयाँ घर किन्न पाएको छु मैले, किन्न सकेको छु गाइजहरू होइन। थाहा छ नि यो 1 करोडको घर मलाई किन 30 लाखमै दियो, यो चाहिँ किन हो थाहा छैन गाइज होइन।
छिटो सब्सक्राइब गर, गरेनस् भने।